दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, दर्शकहरू आफ्नो घर छेउको सानोतिनो खाल्डो आफैले पुर्न पनि सकिन्छ, सरकारलाई व्यङ्ग्य गरेको पनि होइन, सरकारको प्रतीक्षा पनि गर्नु पर्दैन, आफैले गर्न सकिन्छ। हामीले फेसबुकमा आइस बकेट च्यालेन्ज, यो विभिन्न खालको जिम गर्ने च्यालेन्जहरू देख्दै आएका छौँ। अब म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई एउटा अर्को नयाँ च्यालेन्जको बारेमा जानकारी गराउन चाहन्छु। यो च्यालेन्ज हो खाल्डो पुर्ने च्यालेन्ज। आफ्नो घर छेउको सानोतिनो खाल्डो आफै पुरौँ, अलिअलि पैसा उठाउँ। हामीले यो गिटी जुन लिएर आएका छौँ, यसको धेरै पैसा परेको छैन, हामी आफैले पुरेका छौँ। यो बाटो म दैनिक गइरहने, म अफिस जाने ट्राभलको बाटो हो। यो बाटोको खाल्डो पुरेर एउटा इक्जाम्पल मात्र दिएको हुँ। तपाईँले पनि घर घरमा टोल टोलमा आफ्नो नजिकको खाल्डोहरू पुर्नुहोला। घटीमा पनि 10 जना मान्छेलाई म यो च्यालेन्ज दिन गइरहेको छु। घर अगाडिको खाल्डो पुर्नुहोला र तपाईँले पनि अर्को 10 जना मान्छेलाई यो च्यालेन्ज दिनुहोला, खाल्डो पुर्ने च्यालेन्ज। आउनुहोस्, सरकारलाई सहयोग गरौँ, आलोचना नगरौँ, घर छेउको सानोतिनो खाल्डो पुर्ने काम आफै गरौँ। त्यसो गर्दा हाम्रो बाटो सही हुन्छ। यो बाटो म जहिले पनि आफ्नो घरबाट अफिस जाने बाटो हो, सधैँ यो बाटो मैले देखिरहेको हुनाले म यो सुरुवात गर्न गइरहेको छु। यो कुनै ठुलो काम गरेँ भनेर होइन, सबैजनाले आफ्नो घर छेउको सानो सानो खाल्डो पुर्न सुरु गरौँ। स्थानीय ट्राफिक नियन्त्रणका लागि हामीले स्थानीय ट्राफिकलाई पनि अनुरोध गरेका छौँ। अहिले केही जानकारी दिन्छु। अब यसलाई सम्झाउनु पर्यो।
त्यहाँको हुन्छ
अब एकछिन सम्झाउनु पर्यो। साबेल कसैसँग छ भने आउन सक्नुहुन्छ तपाईँहरू पनि। आउनु आउनु, अब अर्को टिप पनि आउँछ। मैले पुरै भ्याउँदैन होइन।
तिमीले ल्याऊ मैले।
अब स्थानीयहरूको पनि सहयोग हामीलाई प्राप्त भएको छ र ट्राफिक व्यवस्थापनमा हामीले स्थानीय ट्राफिकलाई जानकारी गराएका छौँ। दर्शकहरू, यो खाल्डो पुर्ने च्यालेन्ज हो। मैले आफ्नो टोलको खाल्डो 10 ठाउँमा 10 जनाका लागि यो च्यालेन्ज दिएको छु। खाल्डो पुर्नु होला र भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट गर्नुहोला र तपाईँले अर्को 10 जनालाई रेकमेन्ड गर्नुहोला। खाल्डो पुर्ने च्यालेन्ज, सानसानो खाल्डो आफै पुरौँ, सरकारलाई सहयोग गरौँ।
यो भएर अर्कोपट्टि ल्याएर हाल्नु।
होइन, यहाँको त यो एरिया त भरिन्छ नि त। यसले के गर्छ भने यो टेम्पोररी हो, केही समयका लागि हो। तर यो यस्तो हिलो, यस्तो खाल्डो, यहाँ कतिपय महिलाहरू झन्डै लड्नु भएको थियो। सरकारले खाल्डो पुर्दैछ, त्यतिन्जेलसम्म यो टेम्पोररी भए पनि यो रोडा यो गिटी बिछाउँदाखेरि धेरै सजिलो हुन्छ।
आउनुभएको छ। यो च्यालेन्ज म नेपाली कलाकारहरूलाई दिन चाहन्छु। कलाकारहरू भनेको धेरै फलोवर्सहरू हुन्छन्, धेरै उहाँहरूले भनेको कुरा धेरैले सुन्छन्। सिनेमा क्षेत्रका, गायन क्षेत्रका कलाकार, खेलाडीहरूलाई म यो च्यालेन्ज स्वीकार्न अनुरोध गर्न चाहन्छु र आफ्नो घर छेउको सानो खाल्डो पुरेर देखाइदिनु हुन फेरि पनि अनुरोध गर्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। आफ्नो ठाउँको खाल्डो पुर्न आजैबाट सुरुवात गर्नु होला। म एउटा सानो कुरा गर्न चाहन्छु। यसरी मेरो फेसबुक लाइभमा तपाईँलाई स्वागत छ। कस्तो लागिरहेको छ हामीले यो खाल्डो पुरेको यो?
होइन, यो राम्रो हो, यो सबैले यो म त भन्छु के भने रोड युजरहरू, अब हामी स्थानीयहरू जो छौँ नि, सबैले आफ्नो घरको अगाडि यस्तो भइरहेछ, सबैले हेर्नुपर्ने कुरा हो। अब यहाँ सडक विभाग छ, स्टेक होल्डरहरू सबै छन् होइन, सबै स्टेक होल्डरहरूले अब गर्नुपर्ने हो। यसमा सतर्क छ। अब तपाईँहरूबाट जो भइरहेको छ यो काम, अब यो एउटा लेसन होस् क्या, यो पाठ होस्। यहाँको स्थानीय, यहाँको अगाडि घर जसको अगाडि छ, त्यो हामी बारम्बार भन्छौँ, उहाँको घर अगाडि पार्किङ गरेर आउँछ, उहाँ केही बोल्नुहुन्न। त्यो हिसाबले सबै जिम्मेवार हुनुपर्छ भन्ने म चाहन्छु।
ठिक छ, एकदम हामीले ट्राफिक व्यवस्थापनलाई पनि खराब नहोस्, अलिकति दुःख त भयो, तर हामीले अफिस टाइम नहोस् भनेर बिचको समयमा गरेका छौँ। र ट्राफिक व्यवस्थापनमा तपाईँको टिमले गरेको सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै म फेसबुक लाइभ हेर्नुहुने दर्शकहरूसँग बिदा चाहन्छु। हामीले यहाँ सुरुवात गरेका छौँ, अब यसलाई निरन्तरता अरू साथीहरूले दिनुहुनेछ भन्ने मैले पनि विश्वास लिएको छु। यो पर्याप्त छैन, तर यो सुरुवात हो। तपाईँले आफ्नो घर छेउको खाल्डो आफै पुर्ने कामको सुरुवात गरी सरकारलाई सहयोग गरौँ। धन्यवाद।